नमस्ते, फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। सर्वप्रथम त हजुर एकदम सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि एकदम ठिकठाकै छु, सन्चै छु साथीहरू। आज चाहिँ नयाँ दिन नयाँ भिडियो फेरि लिएर आइसकेको छु भन्दै हजुरहरू निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्दा हेर्दै लाइक कमेन्ट छोड्नु नबिर्सिनु होला। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट गरिदिनु होला भन्दै हजुरहरूकै माया साथ सपोर्टले गर्दाखेरि मैले भिडियो बनाउने मौका पाएको छु। साथीहरू, हजुरहरूलाई आउँदै गरेको दीपावलीको शुभकामना। अब चाहिँ तिहार दसैँ सकिएर 2081 सालको तिहारतिर हामी प्रवेश गर्नु खोज्दैछौँ साथीहरू। जुन जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, राम्ररी मनाउनु होला भन्दै मेरो भिडियोहरू चाहिँ सुरुवात गरिसके। साथीहरू हेर्दै गर्नुहोला आजको मेरो भिडियो।
आपस हो।
यता मुन्टोतिर आउनु पर्यो।
ल
ठुलो आइज आइज
उहाँ मान्छे चाहियो।
यता कपाल झर्नु आँट्छ।
अब भुइँमा झार्यो भने खत्तम, कामै छैन।
त्यहाँ धुनुपर्छ।
लिएर आऊ छिटो,
पानी लिएर आऊ, पानी।
यत्रो हुँदैन मोटाइ,
होइन डढालो मात्रै हो,
डढालोमा मात्रै
होइन सबैतिर हाल्नुपर्छ,
होइन सबैतिर ठिकै छ के।
अगाडिकोले सही नै पुगेको हो, झन् अगाडिमा गह्रौँ छ, पछाडिकोले सकेन हौ।
यस्तै छ गाउँघरमा अहिले जताततै बारीतिर चाहिँ पुरै सयपत्री फुलले ढाकिराखेको छ फुलहरू। हाम्रो यो चाहिँ घर गाउँहरू साथीहरू, जताततै बारीको डिलतिर फुलहरू फुलिराखेको छ। यहाँ पनि देख्नुहुँदैछ है, अनि यहाँ पनि सबैतिर अहिले त फुल फुलिराखेको छ। आजको मौसम चाहिँ घरि घाम घरि कुहिरो लागेर यस्तो छ, टेम्के अँध्यारो भएको छ। अनि म चाहिँ साथीहरू भिडियो स्टार्ट गर्दै यहाँनिर घाँस काट्नु बारीमा आएको छु। टोपी लगाइदेऊ है। अनि घाँस काट्दैछु म, भिडियो पनि गर्दैछु साथीहरू, घाँस पनि काट्दैछु। घाँस त काट्नुपर्ने हुन्छ, घाँस काटेन भने भैँसीहरू भोकै हुन्छ, त्यही भएर म चाहिँ घाँस काट्दैछु। अहिले चाहिँ अलिक घाम लागेको छैन कि जाडो यस्तो छ, यस्तो लेखमा है, तैपनि कालो कार्तिकको दिन जाडो नहोस् त कुरै छैन साथीहरू, जाडो चाहिँ बेसरी। मेरो फाटेको डोका चाहिँ त्यता छ, म चाहिँ यता छु। कच्चे अठाएर बसिरहेको छु भन्दा नि घाँस काट्दैछु है साथीहरू। मैले घाँस चाहिँ कति काटेँ भन्नुहुन्छ भने त्यति यति काट्दैछु। क्या गर्नु होला, तल पनि काटेको छ है। अनि अब अलिकति बाँकी छ काट्नु। मैले चाहिँ एक भारी घाँस काटेर पनि अब मेरो चाहिँ घर जाने बेली भयो। म चाहिँ अनि यता अब भारी बोक्नुलाई तयार भइरहेको छु, हेर्दै गर्नु होला।
म चाहिँ यहाँनिर गुन्द्रुक लाउनुलाई यो साग ओइलाएर चट्टसँगले तयार गरिराख्छु। आमा यहाँ कुट्नुपर्छ ल। चाहिँ गुन्द्रुक लाउनुलाई धोएर म चाहिँ रेडी। यसलाई चाहिँ अलिअलि काचाकुचुक बनाउनुपर्छ। म चाहिँ अहिले ठ्याक्कै दाउरा लिनुको लागि जाँदै गरेको। दाउरा बोक्नु पर्ने हुन्छ एक दुई भारी चाहिँ। म चाहिँ घाँसहरू काटिवरी दाउरा लिन हिँड्दै गरेको। आजको मौसम भन्नुपर्दा चाहिँ ठिकै छ, घाम लागिरहेको छ। अघि बिहान चाहिँ घाम लागेको थिएन, अहिले चाहिँ घाम लागिराखेको छ। अनि म चाहिँ जाँदैछु, दाउरा लिन आउँदैछु।
हेलो हाई, मेरो नाम चाहिँ सुतुपाङ राई। तपाईँहरू पनि सन्चै हुनुहुँदैछ होला।
हुनुहुन्छ होला। अनि तिमी चाहिँ सन्चै छौ कि बिसन्चो छौ?
हामी पनि सन्चै छौँ,
ल
सन्चै छौँ गाइजहरू।
हामी चाहिँ आमा छोरा कता जाँदैछौँ? आजको मौसम भने चाहिँ साथीहरू यस्तो छ, घामे घमाइलो हजुर देशै रमाइलो भने जस्तै यसरी आमा छोरा भएर चाहिँ हामी टक्कसँग। ए त्यहाँ पानी खुस्केछ तल नानी, जोडा त सिँचाइमा लगाइदिएको त्यो माथिल्लो बाटो निकाल कि अनि जोडा न। हो त्यहाँबाट जोडिदेऊ त। सघाउनु पऱ्यो नि त आमालाई होइन? सघाउनु पर्छ कि पर्दैन? के गर्नु सघाउनु पर्छ मम्मीलाई आमालाई?
काम गर्नु।
के काम गर्छौ? हेर न त यिनीहरू त सुँगुरको बथानहरू। तिमीलाई सुँगुर बिहाएको थाहा थियो नानी? ए थाहा थियो त है। ए यत्रो भइरहेको छ छट्टुहरू। यो चाहिँ हाम्रो सब्जी बारीहरू सिँचाइ लगाएको पानी पो चुट्टी गएछ। अस्ति सुप्तुपाङ र मैले साग रोपेको थियौँ नि, त्यहाँ चाहिँ त्यत्रो भइसकेछ, जागिसकेछ अब त सागहरू पनि। हामी चाहिँ यहाँ दाउरा लिन आएको छौँ। मेरो यो डोका चाहिँ हात्ती सकेको छ, अब चाहिँ यसलाई फेर्ने बेर्ने हुँदैछ। हात्ती चाहिँ बोक्ने हो। म चाहिँ यहाँको दाउरा चाहिँ रोटी पकाउनुलाई चाहिँ अलिक बल्ने खालको छ नि त, पराएको चाहिँ अलिक भर्खर भर्खर चिरेको, कत्रो तारो लगेको, भर्खर भर्खर चिरेको अनि अलिक काँचै छ, बल भाँचिन्छ त्यसले नै पकाउँछु। यहाँ आएको चाहिँ अलिक रोटी पकाउनुको लागि 2-3 भारी लग्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी चाहिँ लिनु आएको। नानीको पनि स्कुल छुट्टी छ, अनि ऊ पनि आजदेखि चाहिँ फुर्सद होइन सुषमा?
हजुर।
तिमीलाई स्कुल जानु मनपर्छ कि घरमा काम गर्नु?
जानु।
स्कुल जानु पढ्नु पऱ्यो नि त होइन?
हजुर। हजुर।
हामी यहाँ नपढेर यसरी काम गर्नु पर्ने हुन्छ। तिमी पनि नि काम पढेनौ, मजाले पढेनौ भने नि भोलि पर्सि त के के गर्नुपर्छ, गोरु जोत्नुपर्छ, भारी बोक्नुपर्छ।
हजुर। हजुर।
यसरी हामी जस्तै र पढ्नुपर्छ है तिमी चाहिँ।
ओके मामु।
जामा लाउने। अब लाग्यो है आमा छोराको गफ गफ गर्दै साथीहरू। मैले चाहिँ यहाँ रक्सी पनि बसाएको छु, तर आगै पो बल्नु आँटेन रहेछ हौ। सुप्तुबाङ चाहिँ यहाँनिर मलाई काम गर्नु सघाउने अरे, अनि ऊ चाहिँ पुरै दाउरा थन्काउँदैछ। तिमीलाई आउँछ? आउँछ हो, मिलाइराख्नु पर्दैन के, भिज्छ भनेर मात्रै हो। दाउराको भारी चाहिँ यता छ। अब चाहिँ म फेरि लिनु जान्छु। त्यहाँ राखिसक्नु है, के अल्छी लाग्छ? ल ल ल, तिम्रो छेउमा चङ्खे पनि छ साथी। फेरि म चाहिँ एक भारी लिएर पनि फेरि लिनु जाँदैछु, अर्कोचोटि पनि ल्याउँछु। अनि मेरो ठुलो छोरा चाहिँ दाउरा राख्दैछ, उसलाई चाहिँ छोडिराखेको। सानो चाहिँ सानीसँग बस्दैछ, खेल्दैछ। त्यस्तो छ हाम्रो। यसरी नै हाम्रो दिनचर्याहरू बित्दैछ। धमाधममा चाहिँ रक्सी पकाउँदैछु। मेरो रक्सी नै अब चाहिँ उचाल्ने बेली हुन आँट्यो साथीहरू। रक्सी चाहिँ मेरो यति झरेछ। रक्सी चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। खेताला लाउने मान्छे त यस्तो छ अनि के
ल दुई थाल भात हानेर आएको। आमामाम साह्रो पऱ्यो नि म त।
नकाटौँ है त।
कस्तो नकाट्नु हो, काट्नुपर्छ नि यहाँनिर।
खेताला लाउने मान्छे यस्तो भएपछि म त झन् यस्तो भइहाल्छु नि, त्यसै पनि अल्मलिहाल्छु नि त होइन।
अलमल त यस्तै हो नि।
म चाहिँ सघाउनु जाँदै गरेको साथीहरू। म चाहिँ कसको सघाउनु जाँदैछु भने यो मान्छेको सघाउनु गएको। के गर्नु अब फेरि किन लिएको यता चाहिँ? हामी चाहिँ यसरी खरबारीमा खर काट्दैछौँ। यहाँबाट लरी मरिन्छ भन्ने डर पनि छ।
के हो यस्तो यहाँ
यस्तो नि
खानु त होला नि। सरसाकै मात्रै गफ हुन्छ आजकल त। तर कति किन्यो भने एक दिन त हो।
के साह्रो त तर्साउने के बस्यो लाएको।
यत्रो काटिसक्नु भयो
हामी त मेसिन हो नि त, मेसिन।
हिँड्ने मसिन हो मसिन। नबस्ने अरे कि हिँड्दो रहेछ।
हाई गाइस, यो चाहिँ हाम्रो खर काट्ने खेताला हो। यहाँ चाहिँ हाम्रो खेतालाहरू बस्नु भएको छ ठग्दै ठग्दै। हामीले आमा कस्तो राम्रो देखेको, वा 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 वा। अघि पनि यति नै काटेको थियो, अहिले पनि यति नै छ, भरे पनि यति नै हुन्छ भन्ने मलाई लागिरहेछ। गप्पे मार्नु मात्रै बोलाएको हो कि क्या हो मेरो खेतालाहरू। रङ्गी बिरङ्गी छ घाँसहरू पनि गाँठे। सीमा खोलाको डिम्मा, यसको नाम चाहिँ सीमा हो, खोलाको पनि डिम्मा भन्छ हामी कसै कसैले। के सीमा, तपाईँ के बोल्न चाहनुहुन्छ आजको दिनमा? जनता जान्न चाहन्छ।
मलाई सुत्नु देऊ।
साँच्चै हो, आज यस्तो दिन राम्रो छ।
मेरो ज्याकेट त्यहाँबाट यहाँबाट लिन सक्नु कि?
गफ नगर, गफ नगर। अनि ऊ बस्यो भने चाप्छु आनन्दै।
मलाई मिठो पाउँछु, मिठो पकाइ।
अनि अर्को
अलिक बस नि नानी।
गुन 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 गर्छ।
बाउलाई सोध्नु त यो थाले कस्तो पाउँछ भनेर बाउले भन्नुहुन्छ।
खोइ दिदीलाई
ए म रोटी चाहिँ तल घरमा त साँच्चै एक महिनामा चाहिँ कति खेप रोटी पारिसक्यो। अनि
म त रोटी
खै बुने
रोटी खाइनँ,
रोटी रोटी
कस्तो छ करेला? मिठो छ भने करेला पकाउने भन्छ करेला
मिठो छ। कुन त्यो मिठो
म त करेला मिठो लाग्छ हौ।
बस्नु
दिदीलाई
मिठो
कोकोलाई पिसा भएको थिएन एउटा।
भएको
कोकोलाई अलिक मैले पिसा भएको थिएन करेलाले।
अब राति पो त फेरि मुत्ता आउँछ दिनभरि मुतिसक्नु भएको तर
अब त डर लाग्नु छोड्यो म त।
त्यत्रो पनि हामी त्यत्रो पनि आएको छैन हौ।
मलाई पनि अस्ति जस्तो लाग्दैन।
खोर्सानी र लसुन ए नुन भएर सीमा
अहिले चाहिँ मिठो हुन्छ।
मिठो त हुँदैन।
ऊ त्यहाँ उसमा आएर त सम्झेँ मैले पनि।
अकबर
त्यता के अरे कलधारा
मासु खानु पाइने भयो।
आएर त सम्झेँ।
मेरो चियामा पस्यो दुईटा।
पियालु
म त डर्दा कोही पनि लाग्दैन हौ।
यता हेर्नु, यसरी खोलेको दुईपट्टि नै त त्यतिर गयो, यसरी खोलेको मात्रै थियो। कस्तो खालको हो भन, लुगाको सालको
नखाने अरे कान्छालाई।
ए हामीलाई पनि यस्तै रोटी पार्नु भयो।
रोटी नपार्नु,
म त रोटी पार्छु। म आफै पिठो खोल्छु
सीमालाई बोलाउँ कि
सबै भुवा रोटी पार्नु बनाउनु नि।
सीमा
मेरो पनि पहिला रोटी मिठो भयो, अचेल काठ जस्तो हुँदैछ।
के हुन्छ हौ?
दाउनी पुगेन
हो, दाउनी पुगेन है, कहाँतिर जाने?
यो जाँदो रहेछ पकाउन म।
अँ आयो तर आउनु चाहिँ आउँछ है।
मिस मेरो खुट्टामा बस्यो।
राम्रो अहिले त यति रोटी खतरा परेको छ, गोल खेलाउँदाखेरि रोटी तोच्यो रोटी सीमा
एकै पोका पर खान्छ पनि खुट्टा कता पर।
यो चाहिँ नमिठो।
जुन मिठो हो तातो झन् खतरा के।
हामी चाहिँ आफ्नै कामतिर खाजा खाइवरी व्यस्त हुँदैछौँ।
साथीहरू खर काट्न आउनु है, हामीलाई जति पनि मान्छेको आवश्यक छ, हामी खानु बस्नु पनि फ्रीमा दिन्छौँ। खर चाहिँ यसरी काटिँदैछ, तल देखिने गरेको चाहिँ फुटबल ग्राउन्ड। मेरो बहिनी दिदीहरू
व्यस्त छन्।
व्यस्त छन्, म चाहिँ कच्चा समातेर बसिरहेको छु। बोजू नाति चाहिँ त्यहाँ तल बसिराख्नुहुन्छ। यस्तो छ है हाम्रो घाँस खरबारी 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 खरबारी। ए यो सबै काटिसक्नु पर्ने हुन्छ। आज चाहिँ हामी अलिअलि मात्रै काट्दैछौँ। ओघाएपछि आज ठग्दैछ सिम्माले, म चाहिँ भिडियो गर्दैछु। खाजा खाएपछिको यो चाहिँ कामहरू हो साथीहरू, पुरै पुरै। आज चाहिँ म चाहिँ यसो घरको धन्दा पाततिर व्यस्त अनि सघाउनु गएँ, काम साम सकियो। अब चाहिँ हाम्रो छुट्टी पनि भयो साथीहरू भन्दै आज चाहिँ विशेष गरी लक्ष्मी पूजा, लक्ष्मी पूजा भनेको चाहिँ लक्ष्मी भित्राउनु पर्ने अरे, पर्ने हुन्छ अरे नि त। अनि त्यही भएर हजुरहरू पनि राम्रोसँग लक्ष्मीलाई बास दिनुहोला। जुन जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, राम्रोसँग मनाउनु होला साथीहरू। म पनि राम्रोसँग मनाउने कोसिस गर्छु। अनि आज चाहिँ विशेष अब अहिले चाहिँ दिउँसो बेलुकादेखि चाहिँ लक्ष्मीहरू भित्राउनु पर्ने अरे, विशेष त भोलि हुनुपर्ने हो, तर पनि पात्रोमा चाहिँ त्यस्तै रहेछ। आजै लक्ष्मी पूजा रहेछ बेलुका साँझदेखि। त्यही भएर म चाहिँ अब लक्ष्मी पूजाको लागि तयार गर्छु यताउता, तर त्यो भिडियो चाहिँ म देखाउन सकिनँ यहाँहरूलाई। मेरो भिडियो भनेको त अब 6 बजी चाहिँ अपलोड गरिसक्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ आजको मेरो भिडियो चाहिँ यतैतिर समाप्त गर्न चाहन्छु। हजुरहरूले अन्तिमसम्म हेरेर मनोरञ्जन माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो चाहिँ एक दिन ग्याप राखेर अर्को दिन बेलुकाको 6 बजी सधैँ उपस्थित हुने छु साथीहरू। हजुरहरू 2081 सालको मेरो आफन्त साथीभाइ नरनाता इष्टमित्र जहाँ जहाँ हुनुहुन्छ मलाई माया गरेर मेरो भिडियो हेरिराख्नु भएको छ, जहाँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, 2081 सालको दीपावली तिहार राम्रोसँग मनाउनु होला भन्दै मेरो भिडियो चाहिँ अब भोलि ग्याप राखेर पर्सि फेरि आउनेछु। आउने दिनको भिडियो चाहिँ के कस्तो हुनेछ अवश्य हेरिदिनु होला, हजुरहरूलाई देखाउने नै छु भन्दै आजलाई चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छु भन्दै हजुरहरू सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई बाई बाई।